एउटा चाहिँ भिसा फीको कुरा छ। त्यस्तै भर्खरै यो जानकारीमा आएको छ, हिजो अस्ति डोल्पाको जुन सारीबुङ लगायतका अप्पर डोल्पा अप्पर मुस्ताङमा हिमाल चढ्न जानेले थप ट्रेकिङ पर्मिटको पनि दस्तुर बुझाउनु पर्नेछ भन्ने राजपत्रमा निकालिएछ। यी लगायत यही भिजिट नेपाल 2020मा नेसनल पार्कले चाहिँ क्याम्पिङ गर्ने ठाउँमा क्याम्प चार्ज बढाउने, भिसा पनि यही 2020मा बढाउने, गाउँपालिकाले पनि ट्याक्स थप्ने अनि ट्रेकिङ पर्मिट पनि बढाउने, यी कार्यहरूलाई पनि कोअर्डिनेट गरेर बन्द गरियोस्। म त भन्छु यो 20औँ वर्ष 30औँ वर्ष त्यो खाम्बा युद्धको बेलाका निषेधित क्षेत्रहरूलाई यी तुरुन्त समन्वय गरेर हटाउने कार्य गरियोस्। यसलाई सबभन्दा एउटा मेन कुरो। त्यस्तै भिसाको कुरामा म चाहिँ के भन्छु भने सिजनमा हामी सक्दैनौँ, कति 8-10 वर्षपछि गरेको अफ सिजनमा भिसा फ्री पनि गरिदिउँ। जुन जुलाई अगस्त जनवरी फेब्रुअरी यो भिसा फ्री पनि एउटा गरिदिउँ। त्यस्तै लुम्बिनी आउने पर्यटक भनेको छ, यहाँ अब मान्य मन्त्रीज्यूलाई कति जानकारी छ, सचिवलाई जानकारी हुनुपर्छ। त्यहाँ आउने पर्यटक आउँछन् जान्छन्, उताबाट इन्डियाबाट आएको त्यो गार्बेज यहाँ फाल्छन्, बेलुका उता जान्छन्। एटलिस्ट वान नाइट नेपालमा स्टे गराउने व्यवस्थाको कसरी हुन्छ त्यो गरियोस्। त्यस्तै अहिले ज्वलन्त यो देखिएको लुक्लाको यो रामेछापको एयरपोर्टले गर्दाखेरि कतिपय साथीहरूले झेल्नु भएको छ कि छैन, एफआइटी टुरिस्टहरू प्रायः आएको छैन, किनभने उनीहरूलाई प्रपर इन्फर्मेसन हुँदैन रामेछाप कसरी जाने। त्यसकारण यो काठमाडौँ अथवा रामेछापबाट त्यो चढ्ने पनि कन्फ्युजन पनि हटाइयोस्, एक ठाउँबाट मात्रै अपरेसन गरियोस् लुक्ला। त्यस्तै विजयजीले अहिले भन्नुभएको कुरामा यो हवाई इन्धनले गर्दाखेरि डोमेस्टिक प्यासेन्जरलाई पनि त्यो घट्छ भन्ने इन्टरनेसनल एयरलाइन्सले यहाँबाट फ्युल यहीँ भर्न पाउने भएपछि अकुपेन्सी बढाएर एउटा फ्लाइटमा एटलिस्ट 15, 20, 25जना बढी टुरिस्ट चाहिँ ल्याउँछन्, त्यो टिकट पाउने त्यो छ। त्यस्तै यो हिमालको कुरो आइरहेछ, अलिकति हिमालहरू बन्द नगरौँ, हिमालहरूलाई सुरक्षाका अवधारणाहरू अपनाऊ, जति छन् अन्य अन्य हिमालहरू पनि खोलौँ भन्छु। सबभन्दा ठुलो नेपाल एयरलाइन्समा ठुलो अपरेसन गरेर कसरी हुन्छ, त्यहाँ पहिले भएका पनि त्यही हो, पहिले जे सिकायो त्यही सिक्नेहरू छन्। अपरेसन गरेर हुन्छ अथवा विदेशीलाई नेपाल ब्याङ्कको अवधारणामा कसैलाई चाहिँ एउटा म्यानेजमेन्ट दिएर हुन्छ कि के हुन्छ, यो उद्धार गरियोस्। अन्य थप कुरा छन्, मैले के पेस गरेको छु। धन्यवाद।